ल है, अब हाम्रो दिन यसरी सुरु हुँदैछ। फेरि दुध राखौँ। होइन, म आज अलिक ढिलो भयो आउँदा आउँदा। भूपेन्द्रहरूले केही छोडेको छैन होला नि बट्टाहरू? ए, यहीँ रहेछ। बच्ची। हत्।
चुरोट खाएछ।
अहिले।
कति भयो हाम्रो?
रेगुलर खाँदा, रेगुलर छ नि होइन? शनिबार र आइतबार छोडेर। हिसाब करते हैं।
कति लिटर दुध भयो? ए, दही। दही लिटर दही, अरू दुधको उयो गर्छ।
अब अहिले भरे फोन गरेर भन्छु, माथि टिपेको छ।
आज पैसा मागेर छोडिदिइराख्ने एउटा साथ।
फोन गर्छु नि त म तँलाई।
सुई घर जानु आँटेको छ।
छुट्टी? तेरै चाहिँ मस्ती रहेछ।
साब जान्छ म।
हँ?
साब।
साबक?
साब। एसिस्टेन्ट।
स्टाफ चाहिँ? You're assistant going.
जीपीएस लाइसेन्स?
मरेर।
कति तिरिस?
तिरिन हौ, मैले ट्रायल हानेर निकालेको। मिर्तामोडमा सहिले र। अह। त्यही राजस्वहरू तिर्नु पर्यो। 800 रुपियाँ। अँ।
यहाँ त दिइहाल्छ अरे होइन है, लाइसेन्स? दिएन।
खुत्यो।
स्मार्ट कार्ड।
दिन्छ।
अनि दिइहाल्छ भन्छ।
अब त्यहाँ ट्रायल हानेर पास गरेको 5 दिन पछाडि चाहिँ स्मार्ट कार्डको लागि फर्म भर्नुपर्छ अरे, 1500 तिरेर, होइन? अनि त्यो पछाडि कहिले आउने? 50को। ए, 40को पो?
गरेर मलाई भन है।
हँ?
त्यो।
ल।
50को चाहिँ राख्नु।
ए, ल। म गएको त्यसो भए। अँ, अहिले त 25,000 अरे नि। लाइसेन्स। जमाना कम्पिटिसनमा चल्दैछ। If you want to do something, you should have to faster than your competitor भनेर कसैले भन्थ्यो। So I should have to apply in my, you know,
comes out through your nostrils. Oh my God, English!
In my routine, in my life, in my life routine. So I should have to apply those methods in my life routine. मेरो बाइकको अगाडिको स्प्रोकेट गयो कि जस्तो मलाई लाग्छ। How does he compete with me? यहाँको बाटो चाहिँ साह्रै अप्ठ्यारो छ।
दुध आयो, दुध आयो, दुध आयो, दुध राखौँ। ल आन्टी राख्नुहुने 10 दिन दही चाहिँ छैन आज।
अस्तिको दिएको अनि फेरि हवाएको थियो अनि फेरि दिएको अनि अस्तिको दिन फेरि दिएको।
होइन ल हो, झाँटेको त होइन।
हो।
कतिको भाइ? हजुर छैन, दुधै मात्रै छ हौ। लिनु ल। अँ ए ल, आमाम यत्रो मात्रै छ।
क्यामेरा नि बोकेर हिँड्नुहोस् है क्या।
अँ बेला बेला यसो हाँसी मजाक गर्दै दिनदैको गोरेटोमा भन्दै। 400 300। 100 2 3 4 5। कति कान्छी? 50को। दही छैन, दुध मात्रै छ। ए ठिक छ। म झापा गएको थियो आन्टी, 2-4 दिन हराइयो। हजुर अँ हौ, उहाँलाई एक दुई दिन अँ त्यहाँ हतारमा जानुपर्ने भयो। के छ भाइ खबर? यता चाहिँ पानी परेर ढुट्टो कतिको?
कति त्यति कति हो?
40 रुपियाँ।
50को हालिदिनु।
ल तल झापामा चाहिँ गर्मी भएर मर्नु रहेछ। दही छैन, दुध मात्रै।
20 रुपियाँको दुध। तपाईँको फोन फोटोमा आएको थियो झापामा जाने त्यति त्यति यति बुढी बुढी यता दिदीसँग जाने थियो नि बाइकमा, यहाँ बसेर अब त्यति।
दही छैन, दुध मात्रै छ। अँ त्यसो भन्दै जाँदै थियो।
अँ।
अनि
50को लगाइदिनु ल।
50। दुध मात्रै छ। म उता मधेसमा तातो हावा खान गइरहेको थिएँ आन्टी। अरू कोही हुनुहुन्छ दुध थाप्ने? दही छैन अङ्कल, आज बर्बाद भइगयो नि। अब भोलि चाहिँ आउँछ होला। अहिले दुध कम्ती भएर चैत वैशाख लागेर दुधै सुको हौ। 50 कै होइन आन्टी? अब अलि पछि बर्खा लाग्दै गएपछि चाहिँ अलिक बढ्छ कि दुध चाहिँ। कतिको भयो नि?
हिजोदेखि ठेक्का राख्ने भनेर राख्न थालेको।
ए ल ल ल,
अस्ति पनि दिनुपर्ने थियो तपाईँलाई मैले।
ठिक छ, ठिक छ, भरे भोलि मिलाउँला नि ल। दही छैन नि दिदी? होइन, आएकै छैन हौ, दुध कम भएर नि। दही नै बनाउनु पाएको छैन।
अनि अरू कोही कोहीहरू त कोही कोही नचिनेर आउँछ कोही कोही चाहिँ।
होइन, म झापा गएको थिएँ कि आन्टी, अनि त्यो माथि दुध ल्याइदिनु भने दाईहरूलाई गुहार मागेको।
ए।
कतिको आन्टी?
आधी मात्रै।
ल, लिनु ल।
मलाई नि आधी दिनु।
ल, एकैछिन।
ए।
मधेस गएर तातो हावा खाएर आएको।
घरै तल छ कि भाइ?
छैन नि आन्टी।
अनि कि तलबाट त ल्याउने त होइन होला?
होइन, त्यहाँ त्यस्तै काम परेको थियो कि, अनि त्यही।
होइन, यताको पनि काट्नु।
ए, यहीँ कटाउनु?
अँ।
त्यसो भने मैले 20 रुपियाँ दिन्छु ल।
हुन्छ। 40को हो?
हजुर। के खेल्दैछ दाईहरू? दुध आयो हो गाउँले हो। म के को बिरामी त, अजम्बरी हो नि म त।
मम्मीहरूको 50 केजी राख्नु।
ल। ओइ, ओइ, ओइ। बाइकै झन्डै पल्टेर गयो त।
साउजी नि फेरे फेरे गर्दछ।
अँ, होइन, मैले त हिजो मात्रै आएँ नि त्यो। तातो हावा खानु गएको नि म पनि।
तातो हावा खानु?
अँ, यहाँ जाडो साह्रो भयो अहिले।
भोलि मात्रै आउँछ अब महिना त।
ल। दुध थाप्नु आउनुहोस् है छिटो। दुध सेलाइसक्यो। भोसडीवाला क्यामेरा आफै बन्द हुन्छ। यस्तो इन्सेन इन्सेन भिडियोहरू बनाऊ भनेको त। 50को। दही छैन सानी।
आउनुहोस् सिस्टर, कुद्नुहोस्। दिनै यसरी कुद्नु भयो भने चाहिँ एकदम फिट। कति राख्नु नि?
एक र आधा हालिदिनु, यसमा आधा हालिदिनु, 1 लिटर। गाउँबाट दुध खानु बेला त फेरि ल्याउनै छोड्यो।
तल कता सिमले गैरी गाउँबाट?
होइन, यहाँ तल तारीबुङबाट।
ए, त्यहाँका मान्छेहरू चाहिँ जाँगरिलो नि, उहाँदेखि हिँडेर लिएर आउनु।
अनि हाम्रो त डेली खान्छौँ कि, कहिलेकाहीँ नल्याउँदा यता खान्थ्यौँ। अब अहिले चाहिँ ल्याउनै छोड्यो क्या, गाई थाक्यो अरे भन्दै थियो।
ए, त्यहाँदेखि तपाईँलाई दुःख दिएन।
अझ डेली खाइन्छ है।
ल 120 ले त 80 रुपियाँ छ। ए अलकत्रा चाहिँ हाले यहाँ।
अलकत्रा त हाले, अहिले हालेको होइन नि, अस्ति नै हालेको।
यो मान्छे त काम नलाग्ने हो कि हो?
फेरि हिजो अस्ति त माटो फेरि थुपारिदिएर
फेरि बन्द,
फेरि बन्द गरे।
अझ पुरै नमजा तरिकाले बन्द। अनि कहाँदेखि जानु त्यो पर आउँदैछ?
अन्त जाँदैन नि।
तपाईँको हिजो पनि 50 थियो अरे हो कि कसको चाहिँ भनेको?
हिजोको छैन मेरो, हिजो 100 रुपियाँ दिइहालेँ हिजो।
कसको चाहिँ भनेको? ए कसको भनेको रहेछ?
हिजो मैले थापिनँ बिर्सेर, यहाँ बिर्सिन त बिर्सिएन कि उँभो गएको थिएँ कि, माथिबाट आउँदा त अघि गएछ दुध त,
ए
माथि नगई नहुने काम।
दही छैन नि, दुधै मात्र छ। दुध आयो, दुध गाउँले हो। कति छ नि? आधी लिटर। ए आधी पो भन्यो नि। कहाँ उ तल? कहिले काहीँ दुई तिनजना आउँछन्।
तल त्यो ट्याक्सी खाने एकजना बहिनी गएको थियो, नाम टोपी पनि अरे।
त्यो 20 रुपियाँको थाप्ने। ए ठिकै छ, आएर दिन्छ होला नि।
अनि
अर्को दिदी चाहिँ कहाँ जानुभएको छ?
त्यसले त थाहा नपाएको नि, हिजै आएको थियो त।
त्यो पहिले सुरुदेखि थाप्ने दिदी है।
तलको त्यो सानो होइन, सानो बुढा, ए त्यो अलिक बुढी छ, त्यो त आउँछ अहिले, किन आज चाहिँ आएन?
अँ आज बिर्से जस्तो छ। उयो परको टोलीहरू आउँदैन क्या?
आज त्यो 1 बजी हुन्छ।
म त्यहाँ गएर भन्नु होला नि अब। यस्तो मलाई यो बाटो अवरोध गर्ने मान्छे। अँ अँ सबै यता अङ्कललाई पनि भनिदिनु नि ल, दुध लिन आउनु। आउँदै हुन्छ? ल आउनु सबै। यस्तो छ यहाँको हालत, मान्छेहरू यस्तो गर्छन्, ठेकेदारहरू चुतिया जस्तो हालत। अब के गर्थ्यो होला र? अँ सायद छुट्टै गरिहाल्नु, पानी पऱ्यो के पऱ्यो भन्दै बस्दो रहेछ।
अनि यो चाहिँ एकदम सरकारको एकदम ध्यान जानु पर्यो। यस्तो ठेकेदारहरूलाई चाहिँ एकदम कानुनको दायरामा ल्याउनु पर्यो कि काम छिटो गर्नु पर्यो। यहाँ कुनै इमर्जेन्सी पऱ्यो ल, मान्छे सिकिस्त बिरामी भयो भने यो अवस्थामा के गर्ने? उहाँदेखि बोकेर ल्याउनु मान्छे, यस्तो मान्छेहरू छ। ल्याउ त कान्छा, कतिको?
4 लिटर।
आधी। हिजो मात्रै आयो नि।
मलाई एक
ल, बाटो बन्द गरेछन् नहुने।
अन्त बनाउँदैछ, बनाइसकिहाल्यो त अनि त्यो।
उताको चाहिँ बनाएको छैन, सबै यस्तै गरेर छोडेको।
छैन नि, यस्तै गरेछ त। कति चाहिँ रिस उठाएको नि यसले त।
कामै नलाग्ने मान्छे रहेछ नि।
अन्त अब हिजो अहिले होइन हानेको आज 4 दिन भइसक्यो, हिजै हालेको भएर बनाइसकेको भए यो खोल्दा हुन्थ्यो नि बाटो।
अनि
बिजोग छ नि, दोकानदेखि आउनेहरू पनि हिँड्दै आउँछन्, बन्द गरिदिरहेछ सबैतिर। जबरजस्ती हिँडाउँदा नि आफ्नै अगाडि आफ्नै नराम्रो हुन्छ।
अन्त
कस्तो गर्छु?
कस्तो अब भन्दा भोलि देख्नु मेरो लुगा सबै ठिक्क हुन्छ नि।
लिउँ त।
अब त लुगा फेराएर न। उल्टो भेष लगाएर मरेछ नि भन्नु।
राख्नु हुने छ नि, ल आइहाल्नु, राख्नु हुने भने। प्रदेश सरकार उद्योग कृषि तथा सहकारी मन्त्रालय घरेलु तथा सानो उद्योग कार्यालय। ठ्याक्कै घरेलु अफिस कसैलाई थाहा छैन ताप्लेजुङको स्थानीयहरूलाई भने कुनै गाउँबाट आउने हुन्छ नि, ठ्याक्कै यहाँ चाहिँ घरेलु अफिस छ। ठ्याक्कै कहाँनिर भने त्यहाँ पर मेवा खोला हिल रिसोर्टबाट स्वाट्टै यता देब्रेपट्टि लागेपछि टक्कसँगले उँभोबाट झर्दा दाहिनेपट्टि, उँधोबाट आउँदा देब्रेपट्टि। This is the place of घरेलु अफिस। चरा चरै चराको सहरमा बस्छु अहिले। चराले फुल पार्ने बेला म आउँछु। 80 रुपियाँ 60कै लानु नि त।
धेरै आउँछ होला नि 60को त।
अब हेर्नु नि, तपाईँहरूकै सामुन्ने भएर दिँदै हो।
यस्तो छ। केटाहरू भिडियो बनाउँछ नि हाम्रो आदरणीय युट्युबर साथीहरू। अफरोडिङ रियल अफरोडिङ यहाँ छ, त्यो पनि 220 बाइकले गाह्रो हुन्छ नि फेरि, सक्छ त कसैले? सक्दैन नि। आमा मारेको छैन अफरोडिङहरूले। दुध आयो, दुध आयो, दुध गाउँले। हजुर, आज म आएँ नि त हौ। अन्त अब त्यो दाइलाई थाहा भएन कि म झापा नगई नहुने भयो। अनि त्यसले गर्दाखेरि फेरि बाटो यहाँ परको बन्द गरिदिएर नि त मेन। दुध मात्रै छ। अहिले पनि म घुमेर तलदेखि यसरी आउनुपर्छ भने मारे नि हौ टोलीहरूले। ए भनेपछि 2-3 दिन आएन दुध यहाँ कान्छी? हिजो अस्तिको दिन आएन? कति दिन? 10-15 दिनै आएन कि?
होइन, 2 दिन होला, अनि अस्ति एकचोटि आएन। 3 दिन होइन?
ए अँ म यसो भिडियो बनाउँदै नि।
अरे आज छोरा पनि आइपुगेछ नि।
म आएँ नि।
महिना कहिले पुग्छ?
महिना हिजै पुग्यो होला नि, आज 1 गते।
आज 1 गते। यो बुढोलाई, ए, सानो बाबुलाई भन्छ फोन गर्नु पर्यो।
ल।
यो उताको पैसा पठाइदिन्छ।
50को?
यहाँ दिदीले त पैसा दिँदैन, ठेक्कामा गरेको छु। ए, अरूलाई? हो रहेछ नि, 1 गते रहेछ।
हजुर, पुग्छ आज? तपाईँहरूको कति दिन राख्नु भएन बोजू? लु त्यसो भने हुन्छ भने दिनु नि त। 4 दिनको कटाएर। 4 दिनको भनेपछि 1500 माइनस 200 गर्दा कति भन्यो नि बोजू? 13, 14, 15 भनेपछि 1200 रुपियाँ मात्रै भेट्छ। त्यसो भए के अरे कति दिन राख्नु भएको छैन? ए त्यसो भने टोटल यो महिनाको टोटल गरेर 4 दिन राख्नु भएन होइन? ल त्यसो भने 1200 रुपियाँ मात्रै भेट्छ।
हिजो 3 दिन भयो।
यो नि बोजू यहाँ पर बाटो सबै उ यहाँ पर त्यो रिजर्भ लाइन पर पनि बाटो पुरै माटो थुपारिदिएको छ। अनि उ यहाँ माथि पनि कहाँ थुपारिदिएको, यता छिर्ने बाटै भएन त्यो नयाँ मान्छे त्यो दाइ, अनि उसलाई अब आउनु नि बाटो जानेन होला, त्यही भएर आएन नि, म भ्याइनँ बोजू।
4 दिन।
त्यसो गर्दाखेरि मैले तपाईँलाई 200 रुपियाँ दिन्छु ल। ए लिनु त। हुन्छ हुन्छ। त्यसो ठिक, त्यसो भने 30 गतेसम्मको हिसाब मिल्यो होला बोजू। अब फेरि अब आज 1 गतेदेखि फेरि अर्को नयाँ बस्यो ल।
1 गतेको फेरि काट्दा हुँदैन?
पछि फेरि हिसाब बिर्सिन्छ नि त बोजू।
ए,
ल, 1 गतेको नकाट्नु।
के यस्तो हो, तपाईँलाई अब खानुहुन्छ होला नि त अझै ठेक्का कि नखानु हुने भने?
1500 आयो त्यहाँ होइन?
4 दिनको 50 रुपियाँ, चारवटा 50ले 200 होइन?
यहाँ 200मा।
र त 1300 रुपियाँ भेट्छ होइन?
हजुर।
अनि 1300मा 14, 1500 नि, त्यही भएर 200 रुपियाँ तपाईँलाई दिएको। बोजूले बुझ्नु भएन जस्तो छ।
गाह्रो छ, यति नै हो। 4 दिनको 50 50, 200।
4 दिन नखानु भएको होइन, मैले त्यसरी मिलाएको छु। ल ल ल, अघि राखिसकेँ।
आजको चाहिँ
मही छैन होला होइन?
हजुर, दुध दही चाहिँ छैन।
मही छैन नि भाइ?
छैन नि मही दही। दुध राख्नुहुने भाँडो?
दुध भए पनि दही भए पनि एउटा।
यो कुयाङमा कुयाङमा।
बुझ्नु भयो नि बोजू? ल, त्यही हो।
हामी त कहाँ यता बिचमा कसरी?
200 फिर्ता आयो होइन?
डिप्रेसन। मैं डिप्रेसन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेसन में हूँ, माँ कसम।
होइन, ठिकै छ। त्यही हो, 1500 रुपियाँ भेट्छ 30 दिनमा रेगुलर खाँदा होइन? अनि 4 दिन खानु भएन, 4 दिनको 50 50, चारवटा 50ले 200 रुपियाँ होइन?
50 नै।
कतिको दिन्छ?
म त जतिको पनि दिन्छु।
जति मनपर्छ त्यति।
1000को पनि दिन्छु, 20को पनि दिन्छु।
ओहो, 1000 त हुँदैन हौ।
होइन, कति 50को?
50को कि 100को दाजु?
50को दिउँ।
ल, म त 20 रुपियाँदेखि लिएर 1000 रुपियाँसम्म दिन्छु।
Motherfucker. Motherfucker.
अब यसरी आउँदाखेरि हामीलाई धेरै सजिलो नि।
अनि दुःख पाइएन नि। अनि ल, बोजूले के भन्नुभयो बुझिनँ मैले। तारिफ कर रही थी क्या? दुध आयो दुध। हजुर, उताको रोड कस्तो छ? यहाँनिर बन्द छ?
20को दिनु न।
अनि रोडै यता पनि बन्द छ, आउनै मिल्दैन। दिनु त छ नि, अनि खै त त्यहाँ रोडै। अनि आउनै पाउँदिनँ नि त त्यता। अनि रोड यताको नि, यताको खुल्ला छ कि छैन यहाँनिर बिचको? यस्तो जान्छ यस्तो? ल ल, आउँछु म त्यस्तो छ भने।
20को।
बन्द गरेछ नि।
यताको चाहिँ खुल्लै छ होला नि त, यहाँ चाहिँ यसो उँभो छिर्ने।
खै अस्ति त कालो पत्ता थियो, अहिले हिँड्नु थाल्यो रे भन्दै थियो।
अनि के गर्नु, अनि त्यो बन्दै मात्रै गरेर राख्छ नि उसले, कामै समाप्त गर्दैन भने त मान्छे कस्तो कस्तो काम हुन्छ। अलिकति बुझ्नु चाहिँ पर्ने, त्यो ठेकदार खै को हो कुन्नि होइन।
कालीबहादुर।
यो त जोसुकै बहादुर भए पनि बाटो चाहिँ अवरोध गर्नु नहुने।
कालीबहादुर, कालीबहादुर एकदम उ अरे नि त नि।
खै उसको समयमा थियो होला, जे भए पनि त अब कति भयो, एक महिना बित्न आँटिसक्यो।
मात्रै।
उहाँले पनि बुझ्नु चाहिँ पर्ने हो। हामी यसरी सानोतिनो व्यवसाय गरेर हिँड्ने मान्छेलाई पनि त गाह्रो छ होइन?
गाह्रो छ नि।
म त हिँडाइदिन्छु किनभने चलिरहने बाटो बन्द गर्नु नहुने हो। Why does he did that? ए सबै बाटै बन्द पो।
अब ये कौन है बे?
दुध आयो गाउँले।
इस सज्जन को क्या तकलीफ है भाई?
होइन, रोड चाहिँ नबनाउने रहेछ कि के हो दाजु? हजुर, ल यस्तो चाहिँ भन्दा भएन। 2 लिटर दुध बेच्नु छ, तल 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 घुमेर आएर बेच्नुपर्छ। अनि यहाँ केही कथा मान्छे बिमारी चाहिँ भइगयो भने चाहिँ के गर्छ होला?
यसलाई त समातेर दिनुपर्ने खालको मलाई रिस उठिसक्यो अहिले त नि। भोलि पनि ल्याइदिनु ल।
ल।
मलाई आधी आधी लिटर दिन्न जहिले त।
अनि खानु नि हौ दिदी, म त र त म त दिने।
होइन, म खानु नि नानीलाई। ए आधी मात्रै दिनु आज नि हो होइन।
ल रेगुलर ठेक्कै खाने।
त्यसो गर्नु आज कति भयो? ए आज कति भयो?
आज 1 गते, लु आजदेखि सुरु गर्ने।
ल आजदेखि 1 गते, फेरि हिसाब मिल्दैन नि पछि फेरि।
किन म त क्लियर हो नि जहिले, कहिलेकाहीँ बिर्सिनु अलग कुरा।
आधी आधी ल,
ल
एक अलिक बढी हुन्छ।
दुध आयो हो, दुध आयो। ए अनि यो चाहिँ किन छर्केर फेरि नगरेको होला नि?
यो पैसा खाने बेला मात्रै यो मुला यो ठेक्दा 5 वर्ष मात्रै हुँदैछ नि,
अनि
पञ्चवर्षीयभन्दा धेरै भइसक्यो।
जम्मा दुई पाइ दुई भित्ता लामो रोडलाई पिच गर्न 6 वर्ष लगायो।
एउटा नि
ल
अस्तिको 40 छ कटाउ ल,
40 हौ।
सिधै आजदेखि चाहिँ मेरो हिसाब क्लियर भयो।
ल ओके, म त बिर्सिन्छु पौ। तपाईँलाई नि आधी। 40 मात्रै हो।
एक
हजुर।
बाल्टी बोकेर बोरा बोकेर आउनु पर्दैन यता।
अनि म चाहिँ मर्नु के अरे गीता दिदी हुनुहुन्न क्या हो?
अफिस गइसक्यो नि।
ए
चिया चपाएर बौलाउनु आँट्यो, हिजो माथिबाट दुध ल्याएको हामीले सबै फाट्यो।
थुक्क, अहिले त गर्मी पनि छ। अनि हेर्नु नि यहाँदेखि नछिराउनु मिल्ने, के गर्ने?
गइसक्यो गीता दिदी अफिस, अघि सोधेको अफिस गइसक्यो।
आज म अलिक ढिलो पनि आएँ, भोलि नि
9 बजे पुग्नुपर्छ नि त उसको।
म यहीँ आउँछु। यहाँदेखि त छिर्नै दिँदैन अनि। 40 कै होइन नि?
50कै हाल
ल
पर्सि मात्रै दिन्छु।
ल, कस्तो गनायो कालो पत्र।
ए कहाँ जानुभयो जानुभयो भन्दै थियो उसले।
म झापा गएको थिएँ कि, त्यही गीता दिदीको छोराको व्रतबन्धको दिन गएको, हिजो मात्रै आइपुगेँ।
अन्त
10-11 दिन बस्छु
आएछ त नि दिउरे।
होइन
न बनाउँछ न के राम्रो के साह्रो बिजोग गरिदिएको हौ।
है।
यसलाई ठेलेर लडाइदियो नि।
उसारेर माथि घरको धुरीमा राखिराख्नु पर्यो।
यसमा 50को देऊ ल, 50 50को देऊ ल।
ल अनि
सबैको उ बोल्नु यसमा पनि 50को लगाइदिउँ।
ल
मऱ्यो साला,
मान्छे
ठुलो कुरा हो गर्छ त्यो ठुलो।
होइन कि सबै समाज एकजुट भएर भन्यो भन्ने मात्रै हो कि, किनभने यहाँ दोतर्फीको दुईतर्फीको।
अर्कापट्टि चाहिँ गरिदियो नि त्यो
ए म त कस्तो बिर्सेछु पो त नि
हो, त्यसो थोरै लान गरिरहेको थियो पैसासँग त ल।
यसो नै। ए ल हाम्रो मिलो।
त्यति हो नि दुइटाको है।
अरू कोही हुनुहुन्न नि होइन?
अब बिचारै भोलिदेखि।
त्यो परको अन्तिमको घरको दाइहरूले पनि राख्थ्यो होला, खै सुनेन नि क्या हो?
मलाई कति राख्नु भएको छ अरे दुध हो? कति राख्नु भएको छ? तलै आउनुहुन्छ? आउनु ल तलै। अनि अहिले बाटै बन्द छ र यहाँ आउने दुःख छ। अनि म झापा गइरहेको थिएँ र हिजो मात्रै आएँ। हाम्रै स्टाफ नै हुनुहुन्छ उहाँ, दुध ल्याउनुहुन्छ कि माथिबाट। अनि एक दुई दिन चाहिँ दाइलाई भन्नु। कति 4 लिटर भन्नुभयो नि? 320 रुपियाँ। 320।
320 पो हो?
अँ।
अरे म त 220 पो होला भने।
होइन नि।
250 ल्याएँ।
अँ।
अब कति पुगेन भने?
अब 70 रुपियाँ पुगेन।
अब 70?
अँ।
माथि पुग्नुपर्छ फेरि।
भोलि बिहान निकालिदिइराख्नु नि त।
ल अहिले यति राख्नु ल।
ल ल म गएँ आन्टी। अँ। त्यो लिएर अफरोडिङ गर्नु छ भने चाहिँ मसँग आउने ल, मलाई फलो गर्ने। म अफरोडिङ गर्ने ठाउँ यस्तो यस्तो ठाउँमा ल्याउँछु। सिलुलुलु अरे फेरि के राइट हो कुनि के राइट लाग्छ भन्थ्यो, लाग्छ र फेरि। कयाक कयाक रातो भाले कयाक कयाक घरमा राखेर हयाक। फुल राम्रो कुनि के जति गरेको, आँखैको इसारा झ्याप्पै मैतिर कश्मीरे।